विश्वासयोग्य धर्मी परमेश्वर पिताको नाममा जय मसीह टक्राउन चाहन्छु। मृत्युपछि जीवनको बारेमा हजुरको माझ राख्न चाहन्छु। हामीलाई थाहा छ कि यो दैनिक चोला यो पृथ्वी लोकमा अस्थायी छ, जहाँ हामी बढी बाँच्ने 80 देखि 100 वर्ष मात्र बाँचौला। तर के तपाईँले सोच्नु भएको छ त्यसपछि के हुन्छ? मृत्युपछिको बाँकी जीवन कहाँ जान्छ र के हुन्छ? तपाईँको यस विषयमा के विचार छ? हामी सब एक दिन यस संसारबाट बिदा हुनु नै पर्छ, तर त्यसपछि के हुन्छ जान्न चाहनुहुन्छ? मित्र, मृत्यु हाम्रो जीवनको अन्त्य होइन। बाइबलमा भनिएको छ, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो। रोमी 6:23। एउटा मानिसद्वारा संसारमा पाप आयो र पापद्वारा मृत्यु। यसरी सबै मानिसले पाप गरेका हुनाले सबै मानिसमा मृत्यु फैलियो। रोमी 5:12। मानिसको हृदयको स्वभावहरू बालकदेखि नै खराब हुन्छन्। प्रत्येक मानिसले पापको स्वभाव लिएर जन्मिएको हुन्छ र एक दिन मर्छ, किनकि मृत्यु पापद्वारा आइयो। यसकारण मित्र, येशूसँगको तपाईँको व्यक्तिगत सम्बन्धले मात्र तपाईँलाई पापबाट छुटकारा दिन र नरकबाट बचाउन र तपाईँभित्र भएको रित्तो स्थान भर्न सक्छ। यदि हजुरलाई यो कुरा मन परे तपाईँले अहिले नै विश्वास साथ प्रार्थना गर्नुहोस् र भन्नुहोस्, प्रभु येशू, म एक पापी हुँ, तपाईँको व्यवस्था भङ्ग गरी ठुलो पाप गरेको छु, मलाई दया गर्नुहोस्, मेरो पाप क्षमा गरिदिनुहोस्, अब मलाई तपाईँको मन पर्दो बनाउनुहोस्। आमेन। जय मसीह टक्राउन चाहन्छु। यो प्रार्थना दोहोऱ्याउनु होला भन्न चाहन्छु। जय मसीह।